अमेरिकाबाट नेपालीहरूलाई अहिले भटाभटी नेपाल फिर्ता गरिरहेको छ। अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आएसँगै भनेको अहिले सिचुएसन एकदमै गाह्रो भएको छ र ट्रम्प भनेको पहिलादेखि नै जो चाहिँ भनेको इलिगल रूपमा अमेरिका बसेका छन्, स्ट्याटस उनीहरूको छैन, काम गर्ने पर्मिट छैन भने यहाँ बस्नु हुँदैन, उनीहरूकै देश फिर्ता गर्नुपर्छ भनेर पहिला पनि आवाज उठाउँदै आएका थिए। तर अब अहिले फेरि दोस्रोचोटि राष्ट्रपति भएसँगै भनेको उनी पुरै एक्टिभ रूपमा, पुरै तीव्र रूपमा लागेर भनेको फिर्ता गर्ने काममा गरिरहेका छन्। अस्ति भर्खरै हाम्रो छिमेकी मुलुक भारतमा पनि भनेको 104 जना त्यहाँ भारतीयहरू त्यहाँ देश फिर्ता भइसकेका छन् भने उनले जम्मा कार्यकाल सम्हालेको मात्र 22 दिन हुँदै रहेछ र यो 22 दिनको समयमा भनेको हाम्रो नेपाली दाजुभाइहरू पनि भनेको 22 जना अमेरिकादेखि नेपाल फिर्ता भइसक्नुभयो, यानि कि डिपोर्ट भइसक्नुभयो, जुन चाहिँ अहिलेसम्मकै इतिहासकै यति छोटो समयमा नेपालीहरू डिपोर्ट हुनुभएको थिएन। यो एकदमै उच्च दर हो र अहिले यसलाई भनेको झन् पुरै स्ट्रिक्ट तरिकाले ट्रम्पले गरिरहेका छन्। आउने दिनहरूमा यो सङ्ख्या अझै पनि बढ्छ क्या, किनकि विभिन्न राज्यहरूबाट भिडियो आइरहेका छन्। यहाँ भनेको स्टुडेन्टहरू जो काम गर्दै थिए, गर्दा गर्दै भनेको आइस आएको थियो, उनीहरूले इन्क्वायरी गरेर स्ट्याटस के छ भनेर चेक गर भनेर हाम्रै नेपाली दाजुभाइहरूले पनि विभिन्न राज्यहरूबाट भिडियो बनाएर टिकटकमा पनि हालिराख्नु भएको थियो। र तपाईँहरू स्टुडेन्ट भिसामा हुनुहुन्छ, स्टुडेन्ट मार्फत अमेरिका जानुभएको भने तपाईँको स्ट्याटस ठिक छैन, काम गर्न पाउनु हुँदैन भने अहिले काम नगर्नु होला प्लिज है। म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, किनकि पक्रिसक्दा भनेको अहिले एकदमै कडा रूपमा होइन, ट्रम्प कार्यकाल, ट्रम्प राष्ट्रपति भए पछाडि भनेको एक्टिभली लागिरहेका छन् नि त राष्ट्रपति होइन। अनि तपाईँहरूलाई पनि पक्रियो भने तपाईँहरूको स्ट्याटस ठिक छैन, काम गर्न पाउनुहुन्न भने गर्ने भनेको डिपोर्टै हो क्या, डिपोर्टेसन गर्न सक्छ। त्यसो हुँदा बरु तपाईँको स्ट्याटस ठिक छैन भने त्यहाँको कानुनी होइन, कानुनविद हुनुहुन्छ, कानुनी परामर्श लिनुहोला, कसरी मेरो स्ट्याटस मेन्टेन गर्न सक्छु, कसो गर्दाखेरि चाहिँ म भोलिका दिनमा कानुनी झमेलामा पर्न सक्दिनँ भनेर उचित कानुनको सल्लाह लिनुहोला। किनकि सबै कुरा भनेको थाहा हुँदैन, तर कानुनविदलाई भने त उहाँहरू त्यही फिल्डमा काम गर्नुहुन्छ भने त उहाँहरूले एउटा तपाईँलाई सल्लाह दिनुहुन्छ क्या, के गर्दाखेरि चाहिँ तपाईँको स्ट्याटस जोगिन सक्छ अथवा तपाईँ कानुनी झमेलामा पर्न सक्नुहुन्न भनेर सल्लाह लिन हुन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र मैले अब म बनाइरहेको हुन्छु, अस्ति पनि एकजना जो नेपाली स्टुडेन्ट उता टेक्ससबाट, अस्टिनबाट, ह्युस्टन टिल्सन युनिभर्सिटीबाट यता नेपाल फिर्ता हुनुभयो भनेर मैले न्युज हालेको थिएँ। अनि धेरैजनाले कहाँ हुन्छ होइन भन्दै हुन्थ्यो, लिगल हो, उहाँ फिर्ता नै गरेको र अहिले विभिन्न ठाउँहरूबाट फिर्ता यसरी डिपोर्ट गर्ने काम पनि भइरहेको छ। अनि मैले यति भनिराख्दा यहाँ अब नेपालमा बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ अमेरिकादेखि अब यसरी स्टुडेन्ट फिर्ता गर्दैछ भनेर भन्दाखेरि बा सबै फिर्ता गर्ने हो कि, मेरो नानी बाबु छोराछोरी पनि गएका छन् उनीहरूलाई पनि फिर्ता गर्ने हो कि भनेर कतिले मलाई म्यासेज पनि गरिराख्नु भएको थियो। मैले हिजो सर र म्यासेज हेरेँ अनि त्यही भिडियोसँग रिलेटेड कमेन्ट पनि हेरेँ, कतिजनाले गर्नुभएको रहेछ। अनि यो जस्तै अब डिबीको बारेमा पनि नयाँहरूले है त, अब पुरानोहरूलाई त सबैलाई थाहा हुन्छ, जो नयाँ भर्खर जानुभएको छ उहाँहरूले पनि सोधिराख्नु थियो, म भर्खरै आएको डिबी परेर के हो, मलाई पनि समस्या हुन्छ दाइ भाइ भनेर पनि सोधिराख्नु भएको रहेछ। अब डिबी परेर जाने भनेको लिगल तरिकाले, जसको चाहिँ भनेको जाँदा जाँदै भनेको ग्रिन कार्ड हुन्छ, सोसल सेक्युरिटी अमेरिकाले नै लगेको हो नि त लिगल तरिकाले। त्यसो हुँदा तपाईँहरूलाई समस्या हुँदैन। समस्या भनेको त स्टुडेन्टलाई पनि हुने होइन, जस्तै स्टुडेन्ट भिसामा जानेहरू पनि लिगल तरिकाले अब अप्लाई गरेर भिसा लगाएर होइन, अमेरिकी सरकारले नि पढ्न आओ भनेर भिसा दिएर इन्टरभ्यू दिएर तपाईँ जानुभएको हो नि त। तर समस्या कहाँ हुन्छ भन्दाखेरि तपाईँ उहाँ गइसके पछाडि भनेको कतिजनाले भनेको कलेज सलेज जानु छैन होइन, अनि काम मात्र गर्नु छ बाहिर, आफ्नो स्ट्याटस बिगार्नुहुन्छ हो, उहाँहरूलाई चाहिँ समस्या हुने क्या, जसले चाहिँ भनेको स्ट्याटस बिगार्नुहुन्छ अमेरिकामा बस्दाखेरि, त्यहाँको कानुन विपरीत काम गर्नुहुन्छ, उहाँको स्ट्याटस चाहिँ भिसा सिसा एक्सपायर भएको हुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ समस्या हुने हो। डिबी परेर जाने, स्टुडेन्ट भिसामा जाने, जसले आफ्नो स्ट्याटस मेन्टेन गरेर त्यहाँ लिगल तरिकाले बस्नुभएको छ, काम गर्नुभएको छ, तोके अनुसारको भने समस्या हुने होइन। जसले चाहिँ भनेको आफ्नो स्ट्याटस बिगार्नु भएको छ उहाँहरूलाई मात्र समस्या हुने हो। र फेरि म अन्त्यमा के भन्छु भन्दाखेरि तपाईँहरू स्टुडेन्ट भिसामा हुनुहुन्छ भने तपाईँलाई कानुनी परामर्श बरु लिनुहोला, आफ्नो स्ट्याटस बिग्रेको छ भने त्यति हुँदा हुँदै बाहिर गएर काम गर्ने काम नगर्नुहोला, भोलिका दिनमा तपाईँ पनि डिपोर्टेसनमा पर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरेर सेयर पनि गरिदिनुहोस्, सबैजनाले हेरेर जानकारी पनि लिनुहोस्।